सबैजनालाई नमस्ते। म चाहिँ आज 2078 माघ महिनाको 12 गते यस गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्रीको जानकारी लिएर आइसकेको छु। यसमा लिएको छ, एक नम्बरमा सोधिएको छ, प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि 2078 कसले जित्यो? एफएफ क्लब 2078 पुस 16 देखि माघ 5 सम्म सम्पन्न। यसमा चाहिँ विश्लेषण गरेको छ, नेपाल एफएफ क्लबले नेपाल पुलिस क्लबलाई 21 रनले हराएर सो उपाधि जितेको हो। त्यसै गरी चाहिँ 2 नम्बरमा सोधिएको छ, अरूको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? साहित्यकार हरि अधिकारी। गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य संस्कृति तथा समितिद्वारा हरेक वर्ष यो पुरस्कार प्रदान गर्ने। पुरस्कारको राशि 2 लाख रुपियाँ रहेको छ। संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई चाहिँ पारिस्थितिक प्रणालीको पुनर्स्थापना दशकको रूपमा मनाएको छ? सन् 2021देखि 30लाई। 2078 सालमा प्रदान गर्ने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सबैया साझेदारी वन समूह पर्सा। पुरस्कार राशि रु 54,000। 5 नम्बरमा सोधेको छ, पारवाहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हल्दियासम्म रेल सेवा दिन सक्ने सम्झौता कहिले सम्पन्न गरियो? 2078 माघ असार 25 गते। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको। त्यसै गरी 6 नम्बरमा सोधिएको छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिल सन् 2021 जुलाई 12को बैठकको चौधौँ साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? 2023 मार्चमा। चौधौँ साग पाकिस्तानमा 5 सहर लाहोर, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय गरेको छ। व्यापार व्यवसायसँग सम्बन्धित एमएफएनको पुरा रूप के हो? Most favoured nation. दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपालमा। राष्ट्र ब्याङ्कले पहिलो महिला डेपुटी गभर्नरको नियुक्त को हुने महिलाको हुन्? निलम तिमसिना ढुङ्गाना। 2017 फागुन 25 गते मन्त्री परिषदको बैठकले राष्ट्र ब्याङ्कमा निलम ढुङ्गाना तिमसिना र बमबहादुर मिश्रले डेपुटी गभर्नरको रूपमा नियुक्त गर्ने निर्णय गरेको छ। राष्ट्र ब्याङ्कमा दुईजना डेपुटी गभर्नर हुने व्यवस्था रहेको छ। नेपालमा नयाँ संस्था प्रणालीको लागू कहिले भएको थियो? 2018 साल चैत्र 2 गतेबाट। देशभरिकै मालपोत कार्यालयमा अनलाइन प्रणालीको लागू कहिले गरेको थियो? 2078 असार 23 गतेदेखि। सबैभन्दा लामो दिन कुन हो? लामो दिन चाहिँ जुन 21 र सबैभन्दा छोटो दिन चाहिँ डिसेम्बर जुडी 21 23, अर्थात् जुन 21 र डिसेम्बर 23, यसरी चाहिँ सम्झन सक्नुहुन्छ। मानव निर्मित पहिलो तत्त्व कुनलाई मानिन्छ? पोलोनियम। विश्वको ठुलो नोबेल पुरस्कार कहिले प्रदान गर्न थालेको थियो? 1901। विश्वको ठुलो नोबेल पुरस्कार भनेर 1901देखि अर्थशास्त्रको नोबेल भने 1968देखि प्रदान गर्न थाले। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोमबाट प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3जनाले सम्मले पाउन सक्नेछ। कुनै पनि वस्तु त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित हुने शक्तिलाई के भन्छ? स्थिति शक्ति। तन्किएको रबर जम्मा भएको शक्ति, बाँधमा जम्मा गरेको पानी। चाल शक्ति भन्नाले वस्तुमा चालको कारणले उत्पन्न हुने शक्ति, अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति नै चाल शक्ति हो। इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको विधानलाई नेपाल संसदद्वारा कहिले अनुमोदन गरेको थियो? 2074 असार 25 गते संसदद्वारा अनुमोदन भएपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज बनेको हो। सन् 2009मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्स सहभागी नेपालले यसबारे विधान हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाएपछि सो अघि बढेको हो। नेपाल सरकारको मन्त्रालय स्तरका निकायमध्ये सर्वोच्च निकायको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। अत्याधिक सन्तान उत्पादन बाँच्नका लागि सङ्घर्ष, प्रकृतिको छनौट प्रवृत्ति र वंश नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासका सिद्धान्तको प्रतिपादक हुन्? Charles Darwin.
लोन्ली प्लानेटको स्थापना कहिले भएको थियो? सन् 1972मा। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हिलर र मौरिन व्हिलर रहेका छन्। हरेक वर्ष पर्यटन क्षेत्रको सूची प्रकाशन यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइडबुक तथा श्रव्य दृश्य सामग्री उत्पादन तथा बिक्री वितरण गर्छ। यस मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालयहरू लन्डन, बेजिङ र नयाँ दिल्लीमा रहेको छ। नेपालमा कृषि गणनाको सुरुवात कहिले भएको थियो? सन् 2000 विक्रमसम्म 2018 साल 2068मा छैटौँ कृषि गणना गरेको। छैटौँ कृषि गणना अनुसार 38,31,000 कृषक परिवार रहेको। यस गणना अनुसार प्रति रोपनी खेतीयोग्य जमिन चाहिँ 0.68 हेक्टर रहेको छ। सबैभन्दा बढी कृषियोग्य जमिन भएका 5 जिल्लाहरू मोजास सिसु, मोरङ, झापा, सर्लाही र सुनसरी। यसरी चाहिँ सम्झिन सक्नुहुन्छ है। छैटौँ राष्ट्रिय कृषि गणना 2068-69 गणना चाहिँ कहिले सार्वजनिक? 2070 पुस 9 गते। छैटौँ राष्ट्रिय कृषि गणना अनुसार कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल 25,25,000 हेक्टर अर्थात् 25-25 हेक्टर रहेको 10 वर्षको अवधिमा तुलना 1,29,000 हेक्टर कम हो। टेनिसका 4 महत्त्वपूर्ण प्रतिस्पर्धामध्ये पहिलो ग्रान्ड स्ल्याम कुन हो? अस्ट्रेलियन ओपन हरेक वर्ष जनवरीमा आयोजना हुने गर्छ। उत्तर ध्रुव पत्ता लगाउने रोबर्ट पेरी अमेरिका हुन् भने दक्षिण ध्रुव पत्ता लगाउने रोल एमन्सन अथवा उरो दरो। उत्तरी ध्रुव रोल एमन्सन, उत्तरी ध्रुव रोबर्ट पेरी, दक्षिण ध्रुव रोल एमन्सन। संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिक प्रणालीको पुनर्स्थापना दशकमा 2021-30? हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मेघौली, चितवन। हालको निजामती किताबखानाले काम गर्ने पहिलो अड्डा कुन हो? कमान्डरी किताबखाना। नेपालमा छापाखानाको सुरुवात कहिले भएको थियो? 1908। राणा प्रताप जङ्गबहादुर बेलायत फर्केर प्रेस लेखेका थिए। यसलाई चाहिँ गिद्धे प्रेस भनेर पनि भनिन्छ। गिद्ध जसमा चाहिँ गिद्ध जसको जुन प्रेसको शिरमा चाहिँ गिद्धको चित्र अङ्कित रहेको थियो। हस् त, धन्यवाद।